13 को एमा भ्याटको क्वेसन छ। Calculation of value added tax ब्राकेटमा भ्याट। अब यसको फर्मेट हेर्नुहोस् है। फर्मेटमा activities, cost, price, value added भनेको expense plus profit, selling price exclusive VAT भन्नु र विथआउट भ्याट भन्नु एउटै हो। अनि VAT at the rate 13%, selling price inclusive VAT, अनि के आउँछ भ्याट पेएबल। कतिवटा 1 2 3 4 5 6 7वटा हुन्छ भने सम्झिने, कहिलेकाहीँ झुकिन सक्छ। डिस्काउन्ट दियो भने एउटा हुन्छ, मैले अर्को क्वेसन गरिदिउँदा पछि, नत्र भने कतिवटा कलिम हुन्छ 7वटा। अर्को पढ्नुहोस् त के भन्यो, अ रिटेलर, रिटेलर कहाँनिर हुन्छ? लास्टमा। कस्टमर टु के? कस्टमर रिटेलर टु, फेरि रिटेलर यहाँ गयो। रिटेलरले कोसँग किनेको छ हेर्नुहोस् त, पढ्नुहोस् त, इम्पोर्टर। अनि इम्पोर्टरले के भन्यो पढ्नुहोस् फेरि, A retailer paid to importer, होइन? हामीले रिटेलर देख्ने बित्तिकै कस्टमर टु रिटेलर बनायौँ, रिटेलर बनाउने लास्टमा रिटेलर पछि त कस्टमर हुन्छ नि त। रिटेलरले बेचेको त सो गर्नु पऱ्यो नि, त्यो भनेको हुन्छ है प्रायः जसो, नत्र भने एकचोटि सबै क्वेसन पढ्नुपर्छ है। The goods were imported by Vikas, यहाँ इम्पोर्टेड भयो, इम्पोर्टेड भन्नु र विकास भन्नु के भयो? एउटै भयो। इम्पोर्टर भन्नु र विकास भन्नु एउटै भयो। A retailer paid to importer, सुन्नुहोस् हो यो लाइन भनेको नि, रिटेलरले कोसँग किनेको अरे? रिटेलरले कसलाई पेड गरेको? A retailer paid to importer selling price including VAT भनेको यो हो कि नै? कति हो? 13,673। क्लियर? क्लियर बुझ्यो? के भनेको छ? A retailer paid to importer selling price including VAT। ल यो 13% हो भने यो कति पर्सेन्ट हो? 113% हो। भनेपछि अपन 113 इन्टु 13 गर्नुहोस् त, कति आयो?
1573.
15। योबाट यो माइनस गर्नुहोस्, योबाट यो माइनस गर्नुहोस्,
12,100.
12,100। अब यसले के भनेको छ पढ्नुहोस् त। The goods were imported by Vikas, both middleman importer as well as retailer incurred packaging and administrative cost 1,900 respectively. ल भनेको हेर्नुहोस्, भ्यालु एडेड भनेको के हो? भ्यालु एक्सपेन्सेस प्लस एक्सपेन्स कति छ यसको? 1000। यो कसको हो यो? Both the middleman importer as well as इम्पोर्टरकै हो, इम्पोर्टरले लिने हो नि त। इम्पोर्टरले कोसँग लिने? ठिक छ, यो इम्पोर्टरले लिने हो या रिटेलरले? इम्पोर्टरको 1000 प्लस अब यहाँ कस्ट थाहा छ कि सेल्स थाहा छ? सेल्स थाहा छ, 12,100 into profit charge by the importer 10% on cost. यहाँ हेर्नुहोस्, 10 अपन कस्ट भनेछ, केबाट निकाल्न भनेछ? प्रफिट कस्टबाट, ए कस्टबाट। तर हामीले यहाँ के लेख्यौँ? सेल्स। कस्टभन्दा सेल्स जहिले पनि के हुन्छ? ठुलो हुन्छ। त्यही भएर 100 प्लस 10 110। अनि यहाँ एक्सपेन्स यहाँ जोडेनौँ, किन जोडेनौँ? यो के हो? सेलिङ प्राइस हो। सेलिङ प्राइसमा त अलरेडी जोडिएको हुन्छ, त्यही भएर यो एक्सपेन्सलाई यहाँ जोड्न परेन। ल यसको निकाल्नुहोस् त, फाइनल कति आयो?
भनेछ कस्टबाट गर्नु पर्यो सेल्सबाट। कस्ट कहाँ? त्यही त कस्ट प्लस यो त हो नै, एक्सपेन्सेस प्लस प्रफिट। यो सेलिङ प्राइस हो कि यहाँ त जोड्यो नि त, यो यसमा जोडिन्न कि सेलिङमा त अलरेडी जोडिसकेको हुन्छ नि। हजुर कहाँनिर? यही हो कि यो भ्यालु एडेड भनेकै के हो त? कस्ट प्लस प्रफिट त हो नि, एक्सपेन्स प्लस प्रफिट त हो नि।
2100।
Cost plus profit but retailer charge
2100।
कति आयो?
2100।
फाइनल 2100। यहाँ कति आउने भयो? 12,100बाट 2100 घटाउनुहोस्, 10,000। हेर्नु एकदम ध्यान दिने तपाईँहरू, एकदम झुक्किने। यहाँ 1000 जोडेनौँ हामीले, किन जोडेनौँ? यदि यहाँ कस्ट यो 10,000 यहाँ भएको भए के गर्थ्यौँ? यहाँ 1000 प्लस 10,000 प्लस 1000 गर्थ्यौँ यहाँ, तर यसमा त अलरेडी जोडिसकेको हुन्छ नि, त्यही भएर यहाँ चाहिँ हामीले डाइरेक्ट लान्छौँ। अनि यो कहाँ गयो? माथि गयो। यसलाई अहिले गरौँला। यहाँ कति आउँछ? यहाँ तल 1,21,000। ल अब भ्यालु एडेड निकाल्नु पऱ्यो फेरि यसको। यो इम्पोर्टर टु रिटेलरको निकाल्यौँ, अब कसको निकाल्दैछौँ फेरि? रिटेलर टु एक्सपेन्स कति हो? 900,
2100।
2100, 1,12,100 के। अब सुन्नुहोस् त, यो 12,100 के हो त? यो कस्ट हो। यसले केबाट निकाल्न भने हो? अब भन्नुहोस्, यहाँ 900 जोडौँ कि नजोडौँ?
जोड्नु।
जोड्ने। यो यहाँ लेख्यौँ भने जोड्न पर्यो, यताको लेख्यौँ भने जोड्न परेन के। कस्ट लेख्यौँ, यो कस्ट हो कि नै? यो लेख्यौँ भने नि यहाँ यो 900 जोड्न पर्यो। यदि यहाँ पनि यो 10,000 भयो, पहिले यहाँ दिएको भए यहाँ जोड्न पर्थ्यो। यो त सेल्स हो नि, सेल्समा त अलरेडी जोडेको हुन्छ। यहाँ यो 1000 जोडेनौँ, यहाँ यो 900 जोड्छौँ। यसको डिफ्रेन्स एकदम मजाले हेर्ने। इन्टु रेट कति हो? 15 अपन भने त केबाट गर्नु भनेछ? ट्रान्सफर प्राइस भनेको सेल्स हो। ट्रान्सफर प्राइस भनेको के हो अरे? सेल्स। निकाल्न भनेछ सेल्सबाट, तर यहाँ दियो के अरे? के दियो? कस्ट। सेल्सभन्दा कस्ट जहिले पनि के हुन्छ? कम हुन्छ। सेल्सभन्दा कस्ट जहिले पनि कम हुन्छ। यो क्वेसन बुझ्दैन धेरै कुरा बुझ्छ है भ्याटको। यो 100 माइनस 10 हुने भयो। सुन्नुहोस्, सरी 15 हो, 100 माइनस 15 हुने भयो। सुन्नुहोस्, यहाँ किन जोड्यौँ, यहाँ किन घटायौँ, यो घर घर बुझ्ने नजाने भोलि सोध्ने। अनि यहाँ किन 1000 जोडेनौँ, यहाँ किन 900 जोड्यौँ, यो क्वेसन बुझ्नुभयो भने भ्याटको धेरै कुरा बुझ्नुहुन्छ तपाईँहरूले। आज गएर घरमा मजाले हेर्ने, नजाने भोलि सोध्ने। यो मैले बताउने कुरा सबै बताइसकेको छु। ल यहाँ 85 हुन्छ है डाइरेक्ट। ल गर्नुहोस् त कति आउँछ फाइनल। भ्याटलाई बुझाउँछु भनेर मात्रै हुन्न के, यो तपाईँहरूले हेर्नुपर्छ।
2835।
12
319। 2835।
2
8 31994।
दुईजनाको त्यहाँ 3 1,
194।
यो फाइनल हो। त्यो तपाईँले भनेको यो मात्रै हो कि यो पनि हो? फाइनल है यो 3194, सबैको एउटै आउनु पऱ्यो। ट्रान्सफर प्राइस भनेको सेल्स, सेलिङ प्राइस। अब यो दुइटा जोड्नुहोस् त,
15294।
15294, यसको 13% निकाल्नुहोस्,
198।
1988, दुइटा जोड्नुहोस्,
8।
78,200,
17282।
17282। ल अब यहाँ गरौँ त, यो 10,000 कहाँ गयो? 10,000को 13%
63।
कति गयो यहाँ? 11,000।
300।
यो 1300 कहाँ गयो? यहाँ गयो। अनि योबाट यो घटाउनुहोस्, 27, हजुर
27। 33।
योबाट यो घटाउनुहोस्,
415।
भ्याट पेबल 1900 यो र के आउँछ त? सेम। ल, एमा के सोधेको छ हामीलाई? Import price of the importer, import price of the, अब इम्पोर्ट प्राइस भनेको खास 10,000मा इम्पोर्ट गर्यो, 13% भ्याट जोडेर बेचेको हो, त्यही भएर कति लेख्नु पऱ्यो? 10,000 लेख्दा बेटर भयो है। 10,000 total VAT to government, total VAT to government 1988। यो चाहिँ अलि ध्यान दिने है, फर्मेट बुझ्नुभएको छ, कहाँबाट स्टार्ट गर्ने पनि बुझ्नुभएको छ तपाईँले। यहाँ एक्सपेन्स किन जोडेनौँ, यहाँ एक्सपेन्स किन जोड्यौँ, यहाँ किन 100, कहिले 100 हुन्छ तल, कहिले 100मा रेट जोडिन्छ, कहिले 100मा रेट घट्छ। जे भन्यो त्यही यहाँ दिएको छ भने के हुन्छ? के हुन्छ? 100 हुन्छ। भनेछ सेल्स गर्नु पर्यो कस्ट भन्यो भने 100 माइनस रेट हुन्छ। भनेछ कस्ट दिएछ सेल्स भने 100 प्लस रेट हुन्छ। यसरी हामीले क्वेसन बुझ्न सक्छौँ। ठिक छ, यो गर्दै जाने। बीको पनि म बताउँछु, अब म बताउँछु, तपाईँहरूले लेख्ने हो है। बीको सुन्दै जानुहोस्। बीमा के भनेको छ हेर्नुहोस् त, value added tax is effective only in development countries, comment भनेको छ। सुन्नुहोस् है, मैले त यो क्वेसन पनि त्यति राम्रो बने चाहिँ लाग्दैन मलाई। यसले सोधेको त सोध्न त पायो। यसले के भनेको छ भन्दा value added tax is effective only in development countries, development only development countries भनेको छ के। Value added tax developing, under develop र डेभलप कन्ट्री सबैको लागि के छ त? इम्पोर्टेन्ट छ, इफेक्टिभ छ। तर डेभलपमेन्ट कन्ट्रीमा डेभलपमेन्ट कन्ट्रीले भ्यालु एडेड ट्याक्स बढी उठाउँछ। किन भन्दा त्यहाँ सिस्टमेटिक हुन्छ, अनलाइन सिस्टममा हुन्छ, उनीहरू अनलाइनमा हुन्छन् होइन, सबैले कर हामीले गभर्मेन्टलाई पे गर्नुपर्छ भन्ने पब्लिकमा हुन्छ। त्यही भएर उसले चाहिँ हाम्रो जस्तो कन्ट्रीले भन्दा पनि एकदम डेभलप कन्ट्री भनेको त नेपाल त डेभलप कन्ट्री होइन, लेस अन्डर डेभलप हो, डेभलप लेस डेभलप अब के हो है त, डेभलप कन्ट्री होइन नि त, होइन नि त नेपाल जस्तो डेभलप कन्ट्रीहरू भनेको के हो त, त्यो देशको नागरिकहरू नै के हुन्छन्, सचेत हुन्छन्। अनि त्यहाँ चाहिँ के हुन्छ, गभर्मेन्ट पनि के हुन्छ त भन्दा स्ट्रङ गभर्मेन्ट हुन्छ। अनि धेरै जसो ट्रान्जेक्सनहरू केबाट हुन्छ, अनलाइनबाट। जस्तै भाटभटेनीले भ्याट छल्छ र कति सिस्टममा छ हेर्नुहोस् त, आएको गएको एउटा इक्जाम्पल दिएको मैले। तर हाम्रो जस्तो देशहरूमा भ्याटहरू ट्याक्सहरू छल्ने प्रवृत्ति गभर्मेन्टले त्यो ठाउँमा एक्सेस लिन नसकेको हुनसक्छ, त्यति फरक हो है। डेभलप कन्ट्रीमा त गभर्मेन्ट पनि स्ट्रङ हुन्छ, पब्लिकलाई पनि के हुन्छ, कर तिर्नुपर्छ भन्ने मानसिकता हुन्छ के। फरेन कन्ट्रीमा हेर्नु त मर्ने बेलासम्म कर तिरेको भन्छ नि, इन्सुरेन्स र ट्याक्स। त्यही भएर त्यो मानेमा भ्यालु एडेड ट्याक्स डेभलपिङ कन्ट्रीको लागि के छ त, इफेक्टिभ छ है। तर त्यो यो होइन कि हाम्रो जस्तो देशहरूलाई यो इम्पोर्टेन्ट छ, तर हाम्रो कन्ट्रीले भन्दा अन्डर डेभलप यस्तो कन्ट्रीहरूले भन्दा डेभलप कन्ट्रीहरूले ओभियसली भ्यालु एडेड ट्याक्स, भ्याटहरू, ट्याक्सहरू पब्लिकबाट बढी के गर्छन्, कलेक्सन गर्छन्। त्यो रेट बढी भन्न खोजेको होइन, त्यहाँ अवेरनेस बढी छ कि त्यहाँ होइन। अनि सबै कुराहरू केमा छ त, अनलाइनमा छ। त्यसले गर्दाखेरि भ्याट के हुन्छ त, कलेक्सन बढी हुन्छ। त्यही भएर त्यो देशहरूको लागि इफेक्टिभ छ भने तपाईँहरूले लेख्ने है। तर ओन्ली डेभलपमेन्ट कन्ट्री मैले त्यो मान्दिनँ है। सब country develop, under develop, develop सब कन्ट्रीको लागि यो के छ त, इफेक्टिभ छ। तर यो क्वेसनको नेचर अनुसार डेभलप कन्ट्री भनेको भएर त्यो कन्ट्रीमा के छ अरे, देश विकसित छ होइन, अवेरनेस हुन्छ त्यहाँ, अनलाइनबाट धेरै ट्रान्जेक्सनहरू हुन्छ, गभर्मेन्टहरू स्ट्रङ छ, सबै पब्लिकहरू शिक्षित छ, सबैले गभर्मेन्टलाई ट्याक्स तिर्नुपर्छ भन्ने मान्यता राखेका हुन्छन्। त्यो कारणले गर्दा इफेक्टिभ छ भने तपाईँहरूले के गर्ने, लेखिदिने। क्लियर? ल, यो आफै लेख्ने है त, यो फ्री राइटिङ क्वेसन हो कि, मैले जे भने त्यही तपाईँले लेखेर अर्थ हुँदैन। ओके, अब 14 को ए भोलि मैले हेर्छु है त यसको बीको एन्सर, जसरी भए पनि खोजेर लेखेर आउने।